लोक सेवा आयोग गाइडको शिक्षक सेवा आयोग तयारी विशेष कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई शिक्षण सिकाइ विधि र प्रविधि र शिक्षण सिकाइको अवधारणाबाट चाहिँ सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो लिएर आएको छु। मावि, निमावि, प्रावि गरेर तिनै तहमा काम लाग्ने शिक्षण सिकाइ विधि र प्रविधि र शिक्षण सिकाइ अवधारणाबाट महत्त्वपूर्ण प्रश्न लिएर आएको छु। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानलमा मैले योभन्दा पहिले तपाईहरुलाई मौलिक हकहरू सम्बन्धी चाहिँ सजिलै याद गर्न सक्ने तरिका अनि नेपालको संविधानमा शिक्षा सम्बन्धी हैन 2072 को संविधानमा शिक्षा सम्बन्धी भएका व्यवस्थाहरू के कस्तो छन् त्यो बारेमा, अनि त्यसपछि नेपालको शैक्षिक इतिहास भनेर दुईवटा पाठहरू अनि सार्क मुलुकहरू, चीन, भारत र अन्य राष्ट्रहरूमा चाहिँ शैक्षिक नीति र संरचनाहरू के कस्तो रहेको छ हैन, अनि शिक्षा ऐन 8औं संशोधन सहित र नियमावली र संविधानबाट सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नहरू र शिक्षा सम्बन्धी राष्ट्रिय नीति, अनौपचारिक शिक्षा नीतिबाट चाहिँ सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो मैले योभन्दा अघिल्लो भिडियोहरूमा तपाईहरूलाई दिइसकेँ। तपाईहरूले टिचर सर्भिस कमिसन तयारी स्पेसल भनेर लोक सेवा आयोग गाइडको प्लेलिस्टमा गएर पनि त्यो सम्पूर्ण सामग्रीहरू तपाईहरूले हेर्न सक्नुहुनेछ। हुन्छ, मैले आज चाहिँ तपाईहरूलाई भाग 7 लिएर आएको छु शिक्षक सेवा आयोग तयारी विशेषमा शिक्षण सिकाइ प्रविधि र शिक्षण सिकाइको अवधारणाबाट चाहिँ सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नहरू। सेयर गरी ज्ञान बाँडौँ है, सेयर गरौँ ज्ञान बाँडौँ हैन, सबै साथीहरूमा ज्ञान बाँडौँ, सँगसँगै तयारीमा जुटौँ भन्ने मोटोको साथमा चाहिँ मैले यो विशेष कक्षाहरू लिएर आएको छु। हुन्छ, तपाईहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, भ्यू गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला अनि राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला अनि यस च्यानलबाट राखेका सम्पूर्ण भिडियोहरूको तपाईहरूले प्रथम रूपमा नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। हुन्छ, पहिलोमा रहेको छ दैनिक पाठ योजनाका अङ्गमध्ये कुन चाहिँ नभई नहुने अङ्ग हो हैन। दैनिक पाठ योजनाको अङ्गमध्ये चाहिँ उद्देश्य त छँदैछ, शैक्षिक सामग्री पनि छँदैछ, क्रियाकलाप पनि छँदैछ, तर नभई नहुने अङ्ग चाहिँ गृह कार्य हो हैन। दैनिक पाठ योजनाको अङ्गमध्ये चाहिँ नभई नहुने अङ्ग चाहिँ गृह कार्य हो। दैनिक पाठ योजनाका अङ्गहरू कुन कुन हुन् भनेर भनेको छ। यसमा चाहिँ क्रम मिलाएर हैन, तपाईहरूले क्रमश रूपमा चाहिँ यो मिलाउनु पर्यो। दैनिक पाठ योजनाका अङ्गहरू चाहिँ सुरुमा उद्देश्य हुन् हैन, उद्देश्य भएपछि शैक्षिक सामग्री, शैक्षिक सामग्री भएपछि शिक्षण क्रियाकलापहरू अनि मूल्याङ्कन अनि गृह कार्य चाहिँ दैनिक पाठ योजनाका अङ्गहरू हुन् है। प्रथममा उद्देश्य, त्यसपछि शैक्षिक सामग्री, त्यसपछि शिक्षण क्रियाकलाप, त्यसपछि मूल्याङ्कन, त्यसपछि गृह कार्य हैन। शिक्षण र सिकाइ बीचको सम्बन्ध भन्नाले के बुझिन्छ है? शिक्षण र सिकाइ बीचको सम्बन्ध भन्नाले यहाँ तिनवटा मेन मेन बुँदाहरू दिएको छ अनि तिनटामा सबैभन्दा उत्तम सम्बन्ध चाहिँ के हो त भन्दाखेरि चाहिँ यसमा विद्यार्थीको स्तर अभिवृद्धि भए नभएको मूल्याङ्कन गर्नु, यो पनि एउटा सम्बन्ध त हो हैन। कोठाभित्र प्रभावकारी रूपबाट शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु हैन। यो तिनटा मध्येमा सबभन्दा उत्कृष्ट चाहिँ शिक्षणको उद्देश्य र सिकारुको चाहना र आवश्यकता बमोजिम शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु चाहिँ शिक्षण र सिकाइ बीचको चाहिँ सम्बन्ध भनेर बुझिन्छ है। शिक्षणको उद्देश्य र सिकारुको चाहना र आवश्यकता बमोजिम चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु चाहिँ त्यो सम्बन्ध, सिकाइ बीचको सम्बन्ध, शिक्षण र सिकाइ बीचको सम्बन्ध चाहिँ यसबाट झल्किन्छ। छलफल विधिसँग कुन चाहिँ असम्बन्धित छ भनिएको छ। असम्बन्धित कुन चाहिँ छ त? छलफलमा सबै विद्यार्थीको सहभागिता कायम गर्ने प्रयास गर्नु चाहिँ जरुरी छैन भनिएको छ। यो चाहिँ असम्बन्धित छ है। यो प्रश्न तपाईहरुले हेर्नुहोस्, यो ट्विस्ट गरेर प्रश्नहरू सोधिने गर्दछ है। छलफलमा चाहिँ सबै विद्यार्थीको सहभागिता कायम गर्ने प्रयास गर्नु चाहिँ जरुरी छैन भन्ने चाहिँ यो चाहिँ असम्बन्धित छ है। समस्या समाधान विधिको पहिलो चरण कुन हो? समस्या समाधान विधिको पहिलो चरण चाहिँ समस्या समाधान गर्नु होइन हैन, तर समस्या राम्रोसँग बुझ्नु र विश्लेषण गर्नु चाहिँ समस्या समाधान विधिको चाहिँ पहिलो चरण हो है। समस्या राम्रोसँग बुझ्नु र विश्लेषण गर्नु चाहिँ समस्या समाधान विधिको पहिलो चरण अन्तर्गत पर्दछ। विषयवस्तुको परिचय दिई विद्यार्थी र शिक्षक बीच विभिन्न प्रश्न र उत्तरहरूको आदान प्रदान गरी शिक्षण सिकाइ कार्य सञ्चालन हुने विधि कुन हो हैन? जस्तो विषयवस्तुको पनि परिचय दिने हैन, अनि विद्यार्थी र शिक्षक बीच चाहिँ विभिन्न प्रश्न र उत्तरहरूको चाहिँ आदान प्रदान पनि हुने शिक्षण सिकाइ कार्य सञ्चालन हुने विधि चाहिँ प्रश्नोत्तर विधि हो। यो कुनै छलफल विधि होइन, हैन। यसमा विषयवस्तु पनि दिएको छ, विद्यार्थी र शिक्षकबीच प्रश्न उत्तरको आदान प्रदान पनि भएको छ भने यो प्रदर्शन विधि पनि होइन, प्रयोगात्मक विधि पनि होइन, छलफल विधि पनि होइन, यो प्रश्नोत्तर विधि हो है। तपाईहरुले याद गर्नुहोस्। विभिन्न किसिमका उदाहरणहरू तथा दृष्टान्तहरूको सङ्ग्रह गरी, हैन, जस्तो उदाहरण एक्जाम्पलहरू दिएर विभिन्न दृष्टान्तहरू हैन चाहिँ सङ्ग्रह गरी त्यसलाई सामान्यीकरण गरेर नयाँ ज्ञान र सिद्धान्तको खोजी गर्ने विधिलाई चाहिँ आगमन विधि भनिन्छ है। यो कुनै परियोजना विधि पनि होइन, निगमन विधि पनि होइन, अनुसन्धान विधि पनि होइन, यो चाहिँ आगमन विधि। सिकाइ क्रियाकलापको मुख्य बिन्दु कुन हो, को हो हैन? सिकाइ क्रियाकलापको मुख्य बिन्दु त विद्यार्थी नै हो हैन, मुख्य बिन्दु हैन। शैक्षिक प्रविधि विषय विकास हुनमा तलका मध्ये कुन पक्षको भूमिका रहेको थियो? शैक्षिक प्रविधि विषय विकास हुनमा चाहिँ तलका मध्ये आम संचारको पनि भूमिका रहन्छ, व्यक्तिगत सिकाइमा पनि भूमिका रहन्छ, अनि समूह सिकाइ रणनीतिमा पनि यसको महत्त्वपूर्ण भूमिका रहन्छ। यो चाहिँ माथिका सबै हुन्। स्मृति क्रियामा तलका मध्ये कुन पक्ष पर्दैन? स्मृति क्रियामा चाहिँ भूल पर्दैन है। सिकाइ पर्छ, पहिचान पर्छ, धारणा पर्छ, तर भूल चाहिँ पर्दैन यसमा। ज्ञान सम्बन्धी सिकाइको प्रक्रिया कुन हो हैन? ज्ञान सम्बन्धी सिकाइको प्रक्रिया चाहिँ क्रमशः जाँदाखेरि चाहिँ चेतना, अनुभूति, सहचार्य, सामान्यीकरण र प्रयोग पर्दछ है। यो तपाईहरुले यो क्रम याद गर्नुहोस्। निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी प्रश्नहरूले शिक्षक सेवा आयोगको तयारीमा। ज्ञान सम्बन्धी सिकाइको प्रक्रिया चाहिँ चेतना, अनुभूति, सहचार्य, सामान्यीकरण अनि प्रयोग हो। मस्तिष्क झन्झा कुन शिक्षण विधि अन्तर्गत पर्दछ? यो छलफल विधि अन्तर्गत पर्दछ हैन। कुनै व्याख्यान विधि पनि होइन, प्रदर्शन विधि पनि होइन, समस्या समाधान विधि पनि होइन, यो चाहिँ छलफल विधि। शिक्षण विधिको छनौट गर्दा तलका मध्ये कुन कुरालाई आधार मान्नुपर्छ? शिक्षण विधिको छनौट गर्दा चाहिँ तलका मध्ये चाहिँ जस्तो शैक्षणिक उद्देश्यलाई पनि आधार मान्नुपर्छ, विषयवस्तु र पाठको प्रकृतिलाई पनि आधार मान्नुपर्छ, भौतिक सुविधा र अवस्थालाई पनि आधार मान्नुपर्छ। यो सबै विषयहरूमा चाहिँ आधार मान्नुपर्छ है शिक्षण विधिको छनौट गर्दा चाहिँ। भनेपछि माथिका सबै रहेको छ उत्तर। शिक्षकले उदाहरणसहित विषयवस्तुको प्रस्तुतिकरण गर्ने र विद्यार्थीलाई ध्यान दिएर सुन्ने विधिलाई के भनिन्छ? व्याख्यान विधि भनिन्छ त्यसलाई है। जस्तो विषयवस्तुको प्रस्तुतिकरण गर्ने हैन, उदाहरणसहित कुनै एक्जाम्पलहरू दिएर त्यसलाई चाहिँ व्याख्यान विधि भनिन्छ। हुन्छ, तपाईँहरू लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् आज नै, साथीहरूमाझ पनि सेयर गर्नुहोस्, सँगसँगै तयारीमा जुट्नुहोस्। अनि त्यसले तपाईँहरूलाई अझ हैन अझ तिखोपन चाहिँ तपाईँहरूमा अझ उत्पन्न गराउँदछ हैन, निखार उत्पन्न गराउँदछ। प्रदर्शन विधि अपनाइसकेपछि अन्तमा के गर्नुपर्दछ? प्रदर्शन विधि अपनाइसकेपछि अन्तमा सम्बोधन गर्नुपर्दछ। क्षेत्र भ्रमण विधि कुन समयमा उपयुक्त हुन्छ? क्षेत्र भ्रमण विधि चाहिँ विषयवस्तुको प्रकृति र उपयुक्तताको आधारमा पनि उपयुक्त हुन्छ हैन। अनि व्यावहारिक ज्ञान, अनुभव र वास्तविक स्थितिको लेखाजोखा गर्नुपर्ने अवस्थामा पनि क्षेत्र भ्रमण विधि चाहिँ उपयुक्त हुन्छ। विद्यार्थी केन्द्रित विधिमा तलका मध्ये कुन पर्दैन? विद्यार्थी केन्द्रित विधिमा चाहिँ तलका मध्ये चाहिँ प्रदर्शन विधि पर्दैन है। विद्यार्थी केन्द्रित विधिमा चाहिँ तलका मध्ये चाहिँ जस्तो विद्यार्थी केन्द्रित विधिमा घटना अध्ययन विधि पर्दछ, प्रयोगात्मक विधि पर्दछ, समस्या समाधान विधि पर्दछ भने चाहिँ नपर्ने चाहिँ कुन हो भन्दाखेरि प्रदर्शन विधि। समस्या समाधान विधिका चरणहरू के के हुन्? समस्या समाधान विधिका चरणहरू चाहिँ यहाँ क्रमशः दिएको छ। पहिला समस्याको पहिचान गर्ने, त्यसपछि समाधानको लागि योजना बनाउने, त्यसपछि समस्याको समाधान गर्ने, त्यसपछि परीक्षण गर्ने। यो चाहिँ क्रमानुसार यसमा दिएको छ हैन। जस्तो समस्याको समाधान, समस्याको पहिचान, समस्या समाधान, समस्याको निदान र परीक्षण हैन। तर समाधान चाहियो त्यहाँ हैन, राइट उत्तर समाधान हो। त्यही भएर क नम्बरको चाहिँ समस्याको पहिचान, समाधानको लागि योजना हैन र समस्या समाधान अनि परीक्षण चाहिँ यो चाहिँ चरणहरू अन्तर्गत पर्दछ। शिक्षण प्रविधि भनेको के हो हैन? शिक्षण प्रविधि भनेको चाहिँ प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा कोठाभित्र शिक्षकले अपनाउने विधिलाई चाहिँ प्रविधि भनिन्छ, शिक्षण प्रविधि है। प्रभावकारी शिक्षण सिकाइका लागि चाहिँ कक्षा कोठाभित्र शिक्षकले अपनाउने विधिलाई चाहिँ शिक्षण प्रविधि भनिन्छ। जस्तो यसमा विद्यार्थी मूल्याङ्कनलाई प्रभावकारी बनाउने उपाय हो, उपयुक्त शैक्षिक सामग्री निर्माण र प्रयोग गरी शिक्षण गर्ने तरिका हो हैन, विद्यार्थी सक्रिय गराई सिकाइप्रति आकर्षित गर्ने प्रविधि हो। यो सबै उत्तरहरू नै सही नै छ जस्तो लाग्दछ, तर यसमा चाहिँ एकदम राइट यसको चाहिँ डेफिनेसन चाहिँ के हो भन्दाखेरि प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा कोठाभित्र शिक्षकले अपनाउने विधि चाहिँ यसको राइट डेफिनेसन हो। तपाईहरुले यो राइट डेफिनेसनलाई चुज गर्न सक्नुपर्दछ परीक्षामा। सबै उत्तरहरू उस्ता उस्तै देखिन्छन्। अर्को रहेको छ अन्तर्क्रिया विधि अन्तर्गत पर्ने विधि तलका मध्ये कुन हो? अन्तर्क्रिया विधि अन्तर्गत पर्ने चाहिँ विधि चाहिँ गुन्ज छलफल हैन, बज डिस्कसन चाहिँ अन्तर्क्रिया विधि अन्तर्गत पर्ने विधि हुन्। शिक्षण प्रविधिको नवीनतम दृष्टिकोण कुनलाई लिइन्छ? शिक्षण प्रविधिको नवीनतम दृष्टिकोण चाहिँ पेडालोजी अफ the अप्रेसलाई लिइन्छ है। यो पनि याद गर्नुहोस्। शिक्षण प्रविधिको चाहिँ नवीनतम दृष्टिकोण चाहिँ पेडागोजी अफ the अप्रेसलाई लिइन्छ है। मैले यो प्रश्नमा तपाईहरुलाई गोलो लगाइदिएको छु। गोलो तपाईहरुले आउने परीक्षामा पनि गोलो नै लगाउने हो है। कालो कलमले तपाईहरुले गोलो लगाएर सही उत्तरलाई तपाईहरुले मार्किङ गर्नुपर्दछ। शिक्षण प्रविधिको नयाँ पद्धतिको तलका मध्ये कुन होइन? शिक्षण प्रविधिको नयाँ पद्धति तलका मध्ये चाहिँ अन्तर्क्रियात्मक विधि चाहिँ होइन है। आत्मविकासका विधि पनि हो, स्थानीय मानवीय स्रोतको प्रयोग पनि हो, सहभागितात्मक प्रविधि पनि हो, तर शिक्षण प्रविधिको नयाँ पद्धति चाहिँ तलका मध्ये चाहिँ अन्तर्क्रियात्मक विधि चाहिँ होइन। प्रभावकारी शैक्षणिक योजनामा के के विषयहरू समाविष्ट भएको हुन्छ? प्रभावकारी शैक्षणिक योजनामा चाहिँ के के विषयहरू समाविष्ट भएको हुन्छ भन्दाखेरि शैक्षणिक उद्देश्य, शिक्षणको तयारी, शैक्षिक सामग्री तयारी, शिक्षण प्रक्रियाको निर्धारण र मूल्याङ्कन विधि, उद्देश्य, विषयवस्तु, प्रक्रिया र मूल्याङ्कनमा चाहिँ क र ख दुवै भनिएको छ। यसमा चाहिँ शैक्षणिक उद्देश्य, शिक्षणको तयारी, शैक्षिक सामग्रीको तयारी, शिक्षण प्रक्रियाको निर्धारण, मूल्याङ्कन विधि चाहिँ यसको सही उत्तर रहेको छ। शिक्षण विधिका सिद्धान्त तथा सूत्र तलका मध्ये कुन होइन भनिएको छ। यसमा चाहिँ कुन होइन है, तपाईहरुलाई झुक्किने प्रश्नहरू सोधिरहेको हुन्छ। शिक्षण विधिका सिद्धान्त तथा सूत्र तलका मध्ये चाहिँ कारणबाट अवलोकनतर्फ भन्ने चाहिँ होइन है। शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन होइन हैन। शिक्षण विधिको छनौटमा चाहिँ प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये चाहिँ शिक्षण विधिको प्रयोग चाहिँ होइन। प्रदर्शन विधिको फाइदा के हो? प्रदर्शन विधिको फाइदा चाहिँ यसमा बालकका विभिन्न इन्द्रिय सक्रिय भई सिक्ने हुँदा सिकेको विषयमा कहिल्यै नबिर्सने हुन्छ रे है। प्रदर्शन विधिको फाइदा चाहिँ हैन, प्रदर्शन गरिएका कुराहरूमा चाहिँ विभिन्न इन्द्रियहरू सक्रिय भई सिक्ने हुँदा चाहिँ सिकेको विषय कहिल्यै नबिर्सने हुन्छ। शिक्षण भनेको सिक्नको लागि उत्तेजना, सल्लाह, पथ प्रदर्शन अर्थात् प्रोत्साहन हो। यो कसको भनाइ हो? यो बर्टनको भनाइ हो हैन। शिक्षण भनेको चाहिँ सिक्नको लागि उत्तेजना, पथ प्रदर्शन अर्थात् प्रोत्साहन हो चाहिँ बर्टनको भनाइ रहेको छ। शिक्षण विधि भनेको के हो? शिक्षण विधि भनेको चाहिँ शिक्षण सिकाइका निश्चित उद्देश्य प्राप्त गर्नका लागि शिक्षक र विद्यार्थीद्वारा कक्षा कोठामा गरिने विभिन्न शिक्षण क्रियाकलापको चाहिँ माध्यमलाई चाहिँ के भनिन्छ? शिक्षण सिकाइ, शिक्षण विधि भनिन्छ। सूचना साक्षरता भन्नाले के बुझिन्छ? सूचना साक्षरता भन्नाले आवश्यकता अनुसार सूचनाको पहिचान, विश्लेषण र उपयोग गर्न सक्नुलाई चाहिँ सूचनाको साक्षरता भनिन्छ है। यो चाहिँ सूचनाको महत्त्व थाहा पाउनु पनि होइन, सूचना सम्प्रेषण गर्न सक्नु पनि होइन। त्यो मध्ये चाहिँ सबैभन्दा बेस्ट उत्तर चाहिँ आवश्यकता अनुसार सूचनाको पहिचान, विश्लेषण र उपयोग गर्न सक्नु। शैक्षिक प्रविधिका चार महत्त्वपूर्ण पक्ष कुन कुन हुन्? शैक्षिक प्रविधिका चार महत्त्वपूर्ण पक्षहरू चाहिँ उद्देश्य, सिकाइको ढाँचा, मूल्याङ्कन र सुधार चाहिँ शैक्षिक प्रविधिका चार महत्त्वपूर्ण पक्षहरू हुन् है। तपाईहरुले याद गर्नुहोस्, उद्देश्य, सिकाइको ढाँचा, मूल्याङ्कन र सुधार चाहिँ शैक्षिक प्रविधिका चार महत्त्वपूर्ण पक्षहरू हुन्। प्रोग्राम इन्स्ट्रक्सनको विशेषता कुन होइन भनिएको छ। प्रोग्राम इन्स्ट्रक्सनको विशेषता चाहिँ विकल्प दिएर उपयुक्त विकल्पको आधारमा सिकारुले सिक्न सक्छ भन्ने चाहिँ विशेषता चाहिँ प्रोग्राम इन्स्ट्रक्सनको चाहिँ होइन। शिक्षण सिकाइमा उत्प्रेरणालाई प्रभाव पार्ने प्रेरक तत्त्वहरू कुन कुन हुन्? शिक्षण सिकाइमा चाहिँ उत्प्रेरणालाई चाहिँ प्रभाव पार्ने प्रेरक तत्त्वहरू चाहिँ जैविक प्रेरक, आर्जित प्रेरक, वैयक्तिक प्रेरक र सामाजिक प्रेरक हुन्। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो?
शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय चाहिँ सिकारुको मनोवैज्ञानिक पक्षलाई नै ध्यान दिनुपर्दछ, सिकारुको मनोवैज्ञानिक पक्षलाई। पुस्तकालयको प्रयोग गर्दा गरिने पहिलो कार्य कुन हो? पुस्तकालयको जब लाइब्रेरीको प्रयोग गरिन्छ त्यसको चाहिँ पहिलो कार्य चाहिँ कार्ड क्याटलगको चाहिँ अध्ययन गर्नु चाहिँ पुस्तकालय प्रयोग गर्दा गरिने पहिलो कार्य हो। नेपालको पुस्तकालय कुन वर्गीकरण प्रणालीमा आधारित छ? नेपालको पुस्तकालय चाहिँ डेवी डेसिमल क्लासिफिकेसन प्रणालीमा आधारित छ हैन। नेपालको पुस्तकालयहरू लाइब्रेरीहरू चाहिँ हैन डेवी डेसिमल क्लासिफिकेसन। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन तलका मध्ये कसको भूमिका बढी रहन्छ? शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ प्रभावकारी बनाउन जहिले पनि विद्यार्थीकै भूमिका बढी हुन्छ। तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ? विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ हैन तलका मध्ये चाहिँ कुन शिक्षण प्रविधिको प्रयोग हुन्छ भने चाहिँ विद्यार्थी केन्द्रित शिक्षण प्रविधिको प्रयोगबाट चाहिँ हैन जुन सिकाइ क्रियाकलापलाई चाहिँ प्रभावकारी बनाउन चाहिँ हैन बनाई निर्धारित शैक्षिक उद्देश्य चाहिँ प्राप्त गर्न सकिन्छ, विद्यार्थी केन्द्रित है। शिक्षणलाई प्रभावकारी बनाउन विषय विशेषज्ञको भूमिका तलका मध्ये कुन होइन? शिक्षणलाई प्रभावकारी बनाउन चाहिँ विषय विशेषज्ञको भूमिका तलका मध्ये चाहिँ विद्यालय समुदाय सम्बन्ध सुदृढ बनाउनु चाहिँ त्यो भूमिका होइन है, तपाईहरुले याद गर्नुहोस्। विद्यालय समुदाय चाहिँ सम्बन्ध सुदृढ बनाउनु चाहिँ त्यसको भूमिका होइन। त्यसपछि अर्को प्रश्न रहेको छ, प्रविधिले सिकाइलाई कसरी सहयोग पुर्याउँछ? प्रविधिले सिकाइलाई चाहिँ सन्दर्भ सामग्रीको खोजी गरी प्रयोग गर्न मद्दत गर्दछ, विभिन्न सूचना माध्यम बनाई व्यक्तिलाई हैन अद्यावधिक बनाइराख्छ हैन, अपडेटेड बनाइराख्दछ, विशेषज्ञ सेवा प्रदान गर्दछ हैन। प्रविधिले चाहिँ सिकाइलाई चाहिँ यति नै कुराहरूमा चाहिँ सहयोग गर्दछ हैन। सन्दर्भ सामग्री खोजी गरी प्रयोग गर्न मद्दत र विभिन्न सूचना माध्यम बनाई व्यक्तिलाई अद्यावधिक बनाइराख्छ, विशेषज्ञ सेवा प्रदान गर्दछ है। कक्षा कोठाभित्र रहेर सिकाइमा पुग्ने सहयोग तलका मध्ये कुन होइन? कक्षा कोठाभित्र रहेर चाहिँ सिकाइमा पुग्ने सहयोग चाहिँ तलका मध्ये चाहिँ शैक्षिक भ्रमण होइन हैन। कक्षा कोठा व्यवस्थापन हो, कक्षा अवलोकन र पृष्ठपोषण पनि हो, शैक्षिक सामग्रीको निर्माण सङ्कलन र प्रयोग पनि हो, तर शैक्षिक भ्रमण चाहिँ कक्षा कोठाभित्र रहेर त्यो सिकाइमा पुग्ने सहयोगभित्र पर्दैन। त्यसपछि अर्को रहेको छ, शिक्षण सिकाइ बीचको प्रभावकारी सम्बन्ध स्थापित गर्ने शिक्षकको भूमिका कस्तो हुनुपर्दछ? यो चाहिँ सहजकर्ताको रूपमा पनि हुनुपर्दछ, पथ प्रदर्शकको रूपमा पनि हुनुपर्दछ अनि विषयगत निपुणताको रूपमा पनि हुनुपर्दछ। माथिका सबै कुरा हुनुपर्दछ। शिक्षण र सिकाइ बीचको प्रभावकारी सम्बन्ध स्थापित गर्न चाहिँ शिक्षकको भूमिका चाहिँ हैन, भूमिकामा सहजकर्ता पनि पर्यो, पथ प्रदर्शक पनि पर्यो र विषयगत निपुणता पनि पर्यो। शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी बनाउन पाठ्यक्रमको निर्माताको भूमिका तलका मध्ये कुन हो भनिएको छ। यसमा चारवटा अप्सनहरू दिएको छ। यसमा स्थान, परिवेश र आवश्यकता अनुसारको विषयवस्तुको छनौट र सङ्गठन चाहिँ निर्माताको चाहिँ भूमिकामा पर्दछ, जुन चाहिँ स्थान, परिवेश र आवश्यकता अनुसारको विषयवस्तुको छनौट हैन, आवश्यकता अनुसारको विषयवस्तुको छनौट नै पाठ्यक्रम निर्माताको प्रमुख भूमिकामा रहन्छ र सङ्गठन यो चाहिँ प्रमुख भूमिकामा रहन्छ। हुन्छ, मैले यसमा तपाईहरुलाई निकै नै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो मैले लिएर आएँ। योभन्दा अघिल्लो भिडियोहरूमा पनि तपाईहरुले हेर्नुहोस् हैन, प्रिभियस भिडियो पनि तपाईहरुले टिचर सर्भिस कमिसन तयारी को प्लेलिस्टमा गएर तपाईहरुले हेर्नुहोस् हैन। निकै नै महत्त्वपूर्ण छ। यसमा शिक्षण सिकाइ विधि र प्रविधि र शिक्षण सिकाइको अवधारणाबाट निकै नै महत्त्वपूर्ण, प्राय यिनै प्रश्नहरूबाट नै प्रश्न सोधिने गर्दछ हैन। प्राय अरू कुनै नयाँ प्रश्नहरू बनिसकेको छैन, यिनै प्रश्नहरूबाट नै प्रश्न सोधिने गर्दछ। तपाईहरुले याद गर्नुहोस्, भिडियो हेर्नुहोस्, तपाईहरुले टिपोट गर्नुहोस् महत्त्वपूर्ण कुराहरूलाई। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, भ्यू गर्नुहोस् हैन। तपाईहरुले नै गर्नुभएको सब्सक्राइब, सेयर अनि भ्यूले मलाई अझ अन्य भिडियोहरू बनाउन अझ मलाई सहयोग, ऊर्जा मिल्नेछ। हुन्छ, साथीहरूमा सेयर गर्नुहोस्।